र खेलको नाम चाहिँ छ सर्वोत्तम मजबुत पकड है। अब यहाँले यो क्षेत्रमा चाहिँ सर्वोत्तम सिमेन्ट मजाले बेचिरहनु भएको छ। ग्राहकवर्गले चाहिँ पकड शक्ति राम्रो छ, यो चाहिँ बलियो छ, मजबुत छ भन्नुहुन्छ होला। अहिले चाहिँ हामी बिबी ट्रेडर्सको सरलाई चाहिँ यो खेल खेलाउँछौँ। सरले यो सर्वोत्तम मजबुत पकडको पन्जा लगाएपछि सामान्य केही नियम चाहिँ पालना गर्नुपर्छ। अब त्यो नियममा यो देब्रे हातले ट्रे समाउन पाइँदैन, म समाइदिन्छु। यो पन्जाले यसरी सोर्न मिल्दैन, यसरी उभाउन नि मिल्दैन। यहाँले यो हत्केलाको पार्ट र औँलाको पार्ट, यो पार्ट र यो पार्टले भित्र मजाले च्याप्नु होला। जतिवटा गुच्चा चाहिँ यहाँको पकडमा पर्छ त्यति नै बोरा सर्वोत्तम सिमेन्ट चाहिँ यहाँलाई उपहार हुन्छ। मतलब यो हरेक गुच्चामा चाहिँ सर्वोत्तम सिमेन्टको बोरा छ। अहिलेको लागि चाहिँ खेम सरलाई सोध्न चाहेँ मैले, कतिवटा गुच्चा चाहिँ हाम्रो सरको पकडमा पर्ला त? गेस गर्नुहोस्।
केस मात्र कत्रो छ खै त, अब मलाई त लाग्छ भने धेरै पार्नु हुन्छ क्यारे।
8वटा।
मलाई बारम्बार 12वटासम्म।
र हाम्रो सर होइन होइन भन्दै हुनुहुन्छ, कतिवटा आउला सर? 3टा भन्नुहुन्छ। ल ठिकै छ, अहिलेको लागि हामी सुरु गर्छौँ सर्वोत्तम मजबुत पकड। ल सर, झ्याप्पै सर आएपछि मात्रै ल राख्नुहोस्। ओके, हाम्रो सरले चाहिँ 4वटा निकाल्न सफल हुनुभयो, तर केही छैन। हाम्रो बिबी ट्रेडर्सको सरप्रति हामीलाई एकदमै धेरै माया लाग्छ, नखोल्नुहोस् न, माया लाग्छ क्या तपाईँको। त्यही भएर हामी फेरि पनि अर्को मौका चाहिँ हाम्रो सरलाई दिन्छौँ है त।
अब यस्तो गर्नु, पहिला यसलाई यस्तो गर्नु, अनि मात्र भित्र
हुत्ताउनु पर्दैन सर, झ्याप्प भित्र झिक्ने, बल धेरै भन्नाले फट्टै नगरिहाल्नु क्या। ल सर भयो सर।
बल गरेर आउन त। फेरि चारवटा
फेरि पनि 4वटा निकाल्नु भएको छ। अब चाहिँ हामी सरलाई अन्तिम चान्स दिन्छौँ है। अन्तिम चान्समा चाहिँ सरले अलिक मजाले एकछिन दामी तरिकाले झिक्नु। ल आउँछ सर, ल झ्याप्प ल
आउँदैन क्या, धेरै बेसरी चाप्नु भनेको आरामले हल्का हातले
आरामले बिस्तारै बिस्तारै गर्नु, हल्लाउनु यताउति हो। ल राख्नु
बल्ल निकाल्नु
है। अहिलेको क्रममा चाहिँ हाम्रो सरको चाहिँ 1 2 3 4 5 6 7 हो,
आठवटा आठवटा।
8वटा गुच्चा चाहिँ आएको छ। मतलब नेक्स्ट अर्डरमा चाहिँ सरले 8 बोरा सर्वोत्तम सिमेन्ट पाउनु भएको छ। हाम्रो खेम सरले ताली बजाइसक्नु भएको छ। हामी सबै पनि उहाँको लागि यसरी ताली बजाइदिन्छौँ है। हस् त, धन्यवाद। छ सर्वोत्तम मजबुत पकड है। सर्वोत्तम सिमेन्ट तपाईँहरू सबैले बेचिरहनु भएको छ। अब ग्राहकवर्गले मतलब मजबुत छ, बलियो छ, पकड शक्ति राम्रो छ भन्नुहुन्छ होला।
दुईवटा निक्ल्यो यार।
अहिलेको लागि चाहिँ यहाँ हाम्रो सरको पकड शक्ति चाहिँ कतिको मजबुत छ, कतिको बलियो छ त्यो हामी हेर्छौँ। अब यो पन्जा लगाएपछि, मजबुत पकडको पन्जा लगाएपछि सामान्य केही नियम चाहिँ पालना गर्नुपर्छ है।
हजुर।
देब्रे हातले समाउन पाइँदैन, म समाइदिन्छु।
ए
अनि यसले यसरी सोर्न पाइँदैन, यसरी उभाउन नि पाइँदैन।
हजुर।
यहाँले चाहिँ यो हत्केला यो हो झ्याप्प समाउने, समाउँदाखेरि यसरी सोरेर ल्याउन पाइँदैन है, भित्रबाट झ्याप्प टिप्नु पर्यो।
झ्याप्प हालेर यस्तै तान्ने हो।
हो, पकडमा झ्याप्प पार्नु पर्यो।
आउँछ त्यो झन् थोरै आउँछ।
नै
अनि त्यसपछि यहाँ राख्नुहोस्।
यस्तो यस्तो गर्नु मिल्छ कि नै?
हो, त्यसरी नै गर्ने हो,
यसरी यसो गरेर मिल्यो, तान्न
मिल्यो। ए
यसरी च्याप्प समात्ने।
च्याप्प समात्ने, उता दाब्ने, एकदम जोडले दाब्ने।
जतिवटा यहाँको पकडमा पर्छ त्यति नै बोरा सर्वोत्तम सिमेन्ट चाहिँ उपहार हुन्छ। मतलब हरेक गुच्चामा चाहिँ सर्वोत्तम सिमेन्टको बोरा लुकेको छ है, झ्याप्प लुकेको छ।
हजुर।
अब झिक्नु पर्यो। ल अहिलेको लागि चाहिँ हामी सुरु गर्छौँ सर्वोत्तम मजबुत पकड। कतिवटा लाग्छ यहाँले, कतिवटा गुच्चा निकाल्नुहुन्छ होला?
खै अहिले 8वटा 10वटा
10वटा निकाल।
20वटा।
10वटा 20वटा सकिन्छ।
ल ठिक छ।
सकिन्न, 10वटा सकिन्छ।
तपाईँलाई के लाग्छ पदम सर, कतिवटा आउला?
10वटा त आउँछ।
ल 10। ल ल झ्याप्प झिक्नुहोस्।
ल 10वटा ल निकाल, 15वटा निकाल ल।
ल एकचोटिमा हो है, एकचोटिमा।
एकैचोटि
एकचोटिमा झार जस्तो
अब 5-6 चोटिमा त 50 पनि आउँछ नि।
भने खच्ची त थोरै मिल्यो।
ल ल
ल जति बेर भन्दा नि अलिकति कम समय लिनु पर्यो।
जति बेरसम्म राख्न पनि मिल्छ नि।
अब सरले आधी घन्टा लाएर झिक्यो भने त सबै आउला फेरि।
न त टाइम त छैन त क्या?
टाइम तोकेको छैन, 30 सेकेन्ड जति हो,
कति?
निकाल निकाल ल।
30 सेकेन्ड जति हो।
30 सेकेन्ड।
ल
है बिचरा न
ल जति सक्छ ल निकाल।
ल है, ल है, नाति झ्याप्प।
न न
50वटा निकाल ल।
50वटा त बाटो निकाल्यो यार।
ल झार्नुहोस् झार्नुहोस्, त्यहाँ तल झार्नुहोस् न।
आएन झन् थोरै आयो। कतिचोटि हो?
अहिलेको क्रम एकचोटि भनेको थिएँ मैले, 1 2 3 4 5 6वटा गुच्चा चाहिँ आएको छ। मतलब यहाँलाई चाहिँ 6 बोरा सर्वोत्तम सिमेन्ट चाहिँ उपहार भयो। यो चाहिँ एकदमै राम्रो हो।
अघि 8 निकाले
कहाँ 11वटा निकाल्थेँ।
ल उहाँको लागि सबजनाले ताली बजाउनुहोस्। धन्यवाद।
र सर यो खेलको नाम चाहिँ छ सर्वोत्तम मजबुत पकड है। यसमा चाहिँ अब यहाँले सर्वोत्तम सिमेन्ट मजाले बेचिरहनु भएको छ राजापुर एरियामा, कोइलाली एरियामा होइन। अब सरको पकड शक्ति कतिको मजबुत छ त्यो हेर्छौँ हामी। अब यसमा सर्वोत्तम मजबुत पकडको पन्जा चाहिँ यहाँले लगाएपछि चाहिँ देब्रे हातले समाउनु पाइँदैन, मै समाइदिन्छु।
हजुर हजुर
यसले यसरी सोर्न मिल्दैन, यसरी उभाउन मिल्दैन।
हजुर हजुर
यो हत्केलाको पार्ट र औँलाको पार्टले चाहिँ झ्याप्प भित्रै च्याप्नु होला।
हजुर
जतिवटा चाहिँ यहाँले च्याप्न सक्नुहुन्छ, जतिवटा चाहिँ पकडमा गुच्चा पर्छ त्यति नै बोरा सर्वोत्तम सिमेन्ट चाहिँ यहाँलाई उपहार हुन्छ।
हजुर
मतलब हरेक गुच्चामा चाहिँ सर्वोत्तम सिमेन्टको बोरा छ।
हजुर हजुर।
ल सर, अहिलेको लागि चाहिँ सुरु गरौँ सर्वोत्तम मजबुत पकड। ल सर, झ्याप है सर, आउनु सर 10-12वटा
ए हेर मैले त मेरो क्षमता नै भ्याएछ नि।
ल राख्नु सर।
थोरै
ओके, हाम्रो सरले चाहिँ अहिलेको क्रममा चाहिँ 4वटा गुच्चा निकाल्नु भएको छ। मतलब सरलाई चाहिँ फेरि पनि हामी अर्को प्रयास दिन्छौँ है सर। अबको प्रयासमा चाहिँ 4को डबल त्यो बोरा आउँछ है सर।
हस् हस्।
ल सर, देब्रेले पक्र्न पाइँदैन सर।
ए
ल ल है, आयो है अब ल राख्नु सर। यो अहिलेको क्रममा चाहिँ हाम्रो सरले 1 2 3 4 5 6 7 8 मैले डबल भनेको थिएँ, ठ्याक्कै डबल नै आएको छ।
डबलै भन्छ।
सरको प्रयासको लागि हामी सबैजना एकचोटि ताली बजाउँछौँ र सर धन्यवाद अनि बधाई छ सर। सर सर्वोत्तम मजबुत पकड है। अब यहाँले चाहिँ यो सर्वोत्तम मजबुत पकडको पन्जा लगाएपछि यो देब्रे हातले यो ट्रे समाउन पाउनुहुन्न, यसरी सोर्न मिल्दैन, यसरी उभाउन मिल्दैन। यो हत्केलाको पार्ट र औँलाको यो पार्ट र यो पार्टले चाहिँ भित्रै मजाले यसरी च्याप्नु होला। जतिवटा चाहिँ गुच्चा यहाँको पकडमा आउँछ त्यति नै बोरा सर्वोत्तम सिमेन्ट चाहिँ यहाँलाई उपहार हुन्छ। मतलब यो हरेक गुच्चामा चाहिँ सर्वोत्तम सिमेन्टको बोरा लुकेको छ।
मैले चाहिँ यो यसरी ट्याक्कै यसरी चाहिँ
च्याप्प झिक्नु पर्यो, पकडमा जतिवटा गुच्चा आउँछ त्यति नै बोरा चाहिँ यहाँलाई उपहार हुन्छ है। बुझ्नुभयो नि? ल सर सुरु गरौँ सर्वोत्तम मजबुत।
यता यसरी चाहिँ आउनु पाइएन।
पाइएन सर, झ्याप्प भित्रै हो, त्यहाँभित्रै चाहिँ हो, त्यसरी च्याप्ने
यो त एउटा होला नि,
आउँछ आउँछ, झ्याप्पै आउँछ।
कहाँ आउँछ?
ल अलिक मजाले च्याप्नुहोस् न। तपाईँले यसरी सोर्नु भयो त्यो आएको पनि त अनि गुच्चा त गुडिहाल्छ नि, गोलो डल्लो हुन्छ। भित्रै च्याप्नु पऱ्यो, अठाउनु पऱ्यो, पकडमा पार्नु पऱ्यो सर। सर्वोत्तम सिमेन्ट जस्तै मजबुत हुनु पऱ्यो पकड, यसरी सोर्न मिल्दैन भनेको, भित्रै च्याप्नु पऱ्यो मजाले, पकडमा ल्याउनु पऱ्यो।
यो यसरी गर्न मिल्दैन, यसरी आउनु। यो पकडमा आउला जस्तो लाग्छ।
सर्वोत्तम सिमेन्ट जस्तै मजबुत पकड बनाउनु पऱ्यो सरले है। आइसक्यो है अब चाहिँ हेर्नु। ल उ त्यहाँ राख्नुहोस्। ओहो, सरले चाहिँ धेरै निकाल्नु भयो जस्तो लाग्यो मलाई। दुईवटा चाहिँ हाम्रो सरको पकडमा आएको छ। सरलाई फेरि पनि हामी अर्को प्रयास दिन्छौँ। खेम सर आइडिया दिनु ल, के आइडिया छ हाम्रो सरले? ल सर च्याप्प अलिकति बल लाउनुहोस्, हत्केलाले फेल्नुहोस्, औँलाले।
बल लाउनु हल्का हातले, हल्का हातले चोरेर त्यति बोरा निशुल्क तपाईँले।
ल हो हो, ल अब चाहिँ जानिसक्नु भयो सरले।
हो राइट, बिस्तारै हो। ल जति सक्नुहुन्छ त्यति झिक्नु भनेको थियो।
ल है ल है, ल राख्नुहोस्।
कहाँ आउँदैन यो पकडमा आउने।
ओके, फेरि पनि दुईवटा नै आएको छ। सरलाई हामी फेरि पनि अर्को प्रयास दिन्छौँ है। सरलाई अलिकति प्रेसर गरेर अलिकति बल लाएर त्यस्तै ल झ्याप्प
जति बलले च्याप्नुहुन्छ त्यो जान्छ, फेरि हल्का हातले गर्नुहुन्छ आउँछ।
ल है, अलिकति है सर, ल है।
प्र्याक्टिसै चाहिन्छ।
अब प्र्याक्टिस त सर। ल ल ल ल ल ल राख्नुहोस् राख्नुहोस्।
आउने यति नै हो।
ओके, हाम्रो सरको चाहिँ दुईवटा नै आएको छ तिनचोटिमा पनि। सरलाई चाहिँ नेक्स्ट अर्डरमा दुई बोरा सर्वोत्तम सिमेन्ट चाहिँ उपहार छ सर है। चाँडै अर्डर गर्नु होला। र पनि यहाँलाई धन्यवाद छ। सरको प्रयासको लागि हामी सबैजना एकचोटि ताली बजाइदिउँ। हस्।